नमस्कार। यो वर्षको विश्व वातावरण दिवसको नारा रहेको छ इकोसिस्टम रेस्टोरेसन, यानि पर्यावरणीय पुनरुत्थान। के पर्यावरणीय पुनरुत्थान आवश्यक छ? के यो सम्भव छ? आवश्यकता त अवश्य पनि छ होला। संयुक्त राष्ट्रसङ्घले यो वर्षको यो नारा तय गर्ने बेलामा अवश्य पनि सोचेको हुनुपर्छ कि मानव जातिले पर्यावरणको विनाश गर्यो। अब प्राकृतिक स्वरूपमै प्रकृतिलाई वा पर्यावरणलाई पुर्याउन सम्भव त नहोला, तर आज हामीले केही पाइला चाल्यौँ भने त्यसको नजिकसम्म पुग्न सकिन्छ कि? आज हामी पर्यावरणको सबै संकाय समेट्न नसकौँला। हामी चर्चा गर्नेछौँ नदीय पर्यावरणलाई लिएर। नेपालका नदी नालाहरूमा जुन रूपले दोहन भइरहेको छ, यो यसरी नै रहिरह्यो भने जसरी जलवायु परिवर्तनले सङ्कट निप्ट्याएको छ, त्यसै गरेर जलीय पर्यावरणमा पनि ठुलो सङ्कट नआउला भन्न सकिँदैन। भनिन्छ नेपालमा साना ठुला गरी कुल 6000 नदीनाला छन्। जलवायु परिवर्तनको प्रभावले वा मानव निर्मित कारणले यो सङ्ख्यामा कतिले घटबढ भइरहेको छ त भन्ने बारे कहीँ कतै अनुसन्धान भएको पाइँदैन। नेपालका नदीनालाहरूलाई स्रोतको आधारमा तीनवटा वर्गमा वर्गीकृत गर्न सकिन्छ। हिम नदीहरूको उद्गम स्थल भनेको उच्च हिमाली ताल वा ग्लेसियरहरू हुन्। गण्डकी, कोशी, कर्णाली र महाकाली यसका केही उदाहरण हुन सक्छन्। अन्य नदीमा मूल फुटेर ससाना धारा हुँदै खोला नाला बन्दै नदीको रूप लिने नदीहरू जस्तै कन्काई, राप्ती, बागमती, तिनाउ र बबई केही उदाहरणहरू हुन्। वर्षायाममा यसै गरी असङ्ख्य रूपमा बन्ने नदीहरूको सङ्ख्याको त कुनै किटान नै छैन, जसलाई खहरे खोला भनी चिनिन्छ। नदीनालाहरूबाट नदीजन्य नाम दिइएको निर्माण सामग्रीको रूपमा प्रयोगमा ल्याउने ढुङ्गा, गिटी र बालुवा सङ्ग्रह गर्ने क्रममा बनाइने अस्थायी प्रवृत्तिका बाटाघाटाले खोला नालाको पिँध थिचिन गई मोटरहरूको ओहोरदोहोरले समेत थिचिएर पानी रसाएर भूमिगत पुग्ने प्रक्रियामा अवरोध हुन जान्छ। यसरी भूमिगत पानीको तह घट्न जान्छ, सिमसार क्षेत्र नाश हुन पुग्छ। नदीका दुवै किनारहरू भत्किन थाल्छन्। माथिल्लो र तल्लो बहाव क्षेत्रमा भयावह तरिकाले भूक्षय हुन थाल्छ। नदी नालाहरूबाट अनियन्त्रित रूपमा ढुङ्गा, गिटी र बालुवा निकास गर्दा नदीको बहाव क्षेत्र बढ्न थाल्छ। नदी गहिरिँदै जान्छ र छेउछाउको वन क्षेत्र समेत विनाश हुन पुग्छ। नदीनालाहरूमा भइरहेको दोहनले गर्दा नेपालमा अन्न भण्डार मानिने तराई क्षेत्रमा मरुभूमिकरणका सङ्केत देखिन थालिसकेका छन्। त्यसैले समयमा नै नदीनालाहरूलाई जोगाई वैकल्पिक उपायतर्फ लाग्न ढिला भइसकेको छ। स्थानीय निकायमा चेतनाको कमी देखिन्छ। जलीय पर्यावरणमा भएको विनाशले ल्याउन सक्ने पानीको अभाव लगायत खाद्य सङ्कटबारे सरकारी निकाय अनभिज्ञ छ। व्यक्ति र नागरिकहरूबाट यो डरलाग्दो प्रक्रिया रोक्नुपर्छ भनी केही प्रयास भएको देखिन्छ। केही अनुसन्धानका प्रयास पनि भएका हुन्, तर अहिलेको अनुसन्धानले मात्र यो समस्याको पहिचान र यसलाई समाधान गर्न नसक्ला। विद्यार्थी लगायत विश्वविद्यालयका विभिन्न निकायहरूबाट अनुसन्धानको प्रयास सराहनीय छ। यो प्रयासलाई आगामी दिनमा टेवा दिँदै यो ठुलो सङ्कटबाट हाम्रा नदीनाला र मानव जातिलाई नै कसरी निकास दिने हो, यस विषयमा हामी गम्भीर हुनुपर्ने आवश्यकता देखिएको छ। अन्त्यमा जसरी मानव शरीरमा रक्त सञ्चार प्रणालीमा बाधा व्यवधान पुग्न गयो भने मानव जीवनकै क्षति हुन सक्छ, त्यसै गरी प्रकृतिका यी नदीनालाहरू पनि हाम्रो रक्त सञ्चार प्रणाली जस्तै हुन्। यी रक्तनलीहरूमा जुन किसिमले दोहन, प्रहार, छिया छिया भएको अवस्था छ, यसले गर्दा प्रकृतिको स्वरूप फेरिएको छ, प्रकृतिमा विनाश भएको छ। यति सामान्य कुरा पनि हामी मानव जातिले बुझ्न किन नसकेको होला? मेरो विनम्र निवेदन छ, कि नेपालका नदीनालाहरूबाट कम्तीमा आगामी 10 वर्षसम्म ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य वस्तु निकाल्न बन्द गरौँ र नेपालका नदीनालाहरूलाई यो दोहनबाट जोगाउँ। धन्यवाद।